सञ्चालन समितिको चाहिँ सभापति हुनुहुन्छ है?
हजुर, म सभापति।
कतिजनाको मेम्बर हुनुहुन्छ तपाईँहरू हाट सञ्चालन समितिमा?
हामी अहिले 26 जना छौँ।
अनि आजदेखि यहाँ जुन चाहिँ हाट उद्घाटन गरियो है गोर्खे हाट भनेर, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस्। यो परिकल्पना कसको थियो होइन, प्लानिङ कसको थियो, यो विषयमा अलिकति भन्नु।
हजुर, हाम्रो यो गोर्खे हाट सञ्चालन गर्नको लागि हामी एक महिना अगाडि हामी यो कमिटी गठन भएको थियो र कमिटी गठन भएर हामी आफ्नो आफ्नो पदमा हामी अहिलेसम्म आसीन छौँ र हामीले चाहिँ गोर्खे हाटलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ के के कुराको जरुरत पर्छ भन्ने कुराको हामीले सरसल्लाह गर्दाखेरि धेरै कुराहरूको हामीलाई जरुरत भएको हामीलाई महसुस भयो र त्यसैले गर्दाखेरि हामीले सोही दिनदेखि नै हामीले आफ्नो सबै सदस्यहरूलाई सक्रिय गराएर, सबै सदस्य सक्रिय भएर यो आजको लागि यो सबै कार्यमा लागि परेको थियौँ। किन भन्दाखेरि हामीले आफ्नो यो पोखरीबुङ भ्यालीमा आफ्नो गोर्खा जातिको एउटा चिनारीलाई अगाडि बढाउने अनि यो चिनारीलाई पछिसम्म लाने भन्ने पनि हाम्रो एउटा सोच राखेर पनि हामीले गोर्खे हाट सञ्चालन गर्न थालेको हो, सुरु गरेको। हामीले हाम्रो कन्सेप्टमा दुई तिनवटा मेन पोइन्ट छ यो गोर्खे हाटको लागि। त्यो मेन पोइन्टमा के छ भन्दाखेरि विशेष गरेर हाम्रो यो गोर्खा जातिको जति पनि ट्रेडिसनल फुड आइटम्सहरू छ, खानपानहरू छ, यो खानपानलाई चाहिँ हामीले चाहिँ सबै जनताको सामु चिनाउनु हो। अनि हाम्रो यो खानपान चाहिँ हाम्रो एउटा संस्कृतिको एउटा अंश हो। यो संस्कृतिको अंशलाई चाहिँ हामीले जगेरा गर्नु हो। अनि यो अहिलेको जुन चाहिँ पिँढी छ, यो नयाँ पिँढीलाई यस विषयमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ, उहाँहरू अन्जान हुनुहुन्छ। उहाँहरूलाई पनि यो पिँढीसँग, यो अहिलेको पिँढीलाई यस विषयमा परिचय गराएर, खानपानको विषयमा परिचय गराएर, हाम्रो गोर्खा जातिको वेशभूषाको विषयमा परिचय गराएर अगाडि लानु हो। अनि अर्को छ हाम्रो यो हाम्रो अहिले धेरै भयो हाम्रो यो एक्जिस्टेन्स, अस्तित्व भन्ने हाम्रो मधुरो मधुरो विलिन भएर जान आँटेको स्थितिमा छ, सङ्घारमा छ। यसलाई पनि हामीले संरक्षण दिनु, जगेरा गरेर राख्नु हो। अनि साथै यो हाम्रो जुन चाहिँ पोखरीबुङमा हिजोआज यसमा रौनकताको कमी आएको छ। यो रौनकताको कमीलाई हामीले यसलाई फेरि अस्तित्वमा ल्याउनु हो। अनि हामीले जति पनि अहिलेसम्म हामीले खानपानहरू खाँदैछौँ, त्यो खानपानले हामीलाई कति कुरोमा अब नखाइ पनि हुँदैन। खानपान खाँदाखेरि पनि हामीलाई शारीरिक असर गर्छ। यसोस्ले हामीले चाहिँ यो आज चाहिँ यो गोर्खे हाटको दिनमा चाहिँ कमसेकम शुद्ध असली स्थानीय सागसब्जी, अन्नपानी जति पनि प्रोड्युसहरू छन्, त्यो प्रोड्युसहरूलाई हामीले प्रयोगमा ल्याएर, मार्केटमा ल्याएर, सबैलाई चिनाएर, आफूले पनि खाएर यसलाई चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई पनि राम्रो होस् भनेर टेवा पुऱ्याउनु हो। अनि हाम्रो
अनि सुन्नुहोस् न, यहाँनिर यो व्यवसायीहरू चाहिँ कुन कुन ठाउँबाट आउनु भएको छ यो?
व्यवसाय अहिले तपाईँको हाम्रो यो पोखरीबुङ भ्यालीबाट छ र हामीलाई अहिले एप्लिकेसन दिनेहरूमा हामी पारी मिरिकतिरबाट पनि आउनु भएको छ। फिलहाल तपाईँको यो उहाँहरू अहिले आइपुग्नु भएको छैन। अहिले जम्मै यो पोखरीबुङ भ्यालीकै छ व्यवसायीहरू। अनि
अनि यहाँनिर हाट सञ्चालन गर्नुको लागि हाट सञ्चालन समितिलाई कतिपय असुविधाहरू सुविधाहरू के कस्तो छ विषयमा अलिकति भन्नु।
अहिलेसम्म त हामीले आफ्नो समितिको तर्फबाट त सबै कोसिसहरू गरेका छौँ, कुनै व्यवसायहरूलाई पनि असुविधा नहोस् भनेर हामीले सब कुरो व्यवस्थित गराएका छौँ। भर्सक आज प्रथम समय भएकोले गर्दा, फर्स्ट टाइम भएकोले गर्दा हामीले पनि कतिवटा कुरो जानेको छैन होला सायद। हामीले आज दिनभरिमा हामी यो निर्कुल गर्नेछौँ। कति कति कुरामा उहाँलाई असुविधा हुन्छ, सो कुरामा हामी निर्कुल गरेर यसलाई हामीले यसको समाधान गर्नेछौँ। हामीले प्रत्येक व्यवसायीलाई, दोकानदारलाई हामीले इन्डिभिजुअल डस्टबिनहरू राख्न भनेर हामीले निर्देश गरेका छौँ। उहाँहरूको सबै डस्टबिनमा हुन्छ र उहाँले जति पनि डस्टबिनहरूमा जति पनि उहाँहरूको मैला भनेपछि उहाँले घरमा लगेर जानुहुन्छ। बाँकी जति कस्टमरहरूले जति पनि बजारभित्र मैला गर्नुहुन्छ, त्यसको लागि हामीले स्विपर राखेका छौँ। स्विपरले म्यानेज गर्नुहुन्छ सबै। हामीले यसको लागि चाहिँ सफाइको लागि चाहिँ हामीले बहुत ध्यान दिएको। बस्नुहुने जति पनि गोर्खा समुदायका साथीहरू हुनुहुन्छ र यो भिडियो हेरेर बस्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई हामी अपिल गर्छौँ, तपाईँलाई हामी दुई हात जोडेर अपिल गर्छौँ, आउनुहोस्। आजदेखि सुरु भएको यो पोखरियाबोङ गोर्खे हाट शुक्रबारदेखि सुरु भएको यो अब कहिलेसम्म हुन्छ, यो निरन्तर लागिरहनेछ। यसले गर्दाखेरि तपाईँहरू आएर यहाँको रसोदान गरिदिनुहोस्, तपाईँले यहाँको निर्मूल पनि गरिदिनुहुन्छ भन्ने हामी प्रार्थना पनि गर्दछौँ। तपाईँले यसको मजा लिइदिनुहोस्, तपाईँहरू परिभ्रमण गरिदिनुहोस्, के कमी छ अब तपाईँले हामीलाई पनि यसो यसको कमेन्टहरू सेयर गरिदिनुहोस् भन्ने तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ।